नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपाली भूभाग निशान छापमा समावेश गरी संविधान संशोधन गर्न प्रतिनिधि सभामा पेश गरेको प्रस्ताव सर्वसम्मतले पारित भएको छ।
नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275को दुई तिहाई भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव दुई तिहाई बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
भारतको अतिक्रमणमा परेका नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेको नेपालको नयाँ नक्सा सहितको निशान छाप संशोधन विधेयक संसदबाट शनिबार साँझ सर्वसम्मत पारित भएको हो। सर्वसम्मतले संविधान संशोधन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनसँगै एउटा कोर्स पूरा भएको प्रतिक्रिया दिएका छन्। उनले अब भारतसँग वार्ता हुने बताएका छन्।
सिँगै संसद, यसको अर्थ सिँगै देश एकजुट छ, खुसीको कुरा। अब वार्ता हुन्छ अगाडि।
संविधान संशोधनमा अभूतपूर्व एकता देखिएको भन्दै उनले प्रसन्नता पनि व्यक्त गरेका छन्। संसदमा उपस्थित कुल 258 जना सांसदमध्ये सबैले संविधान संशोधन पक्षमा मतदान गरेका छन्। विपक्षमा कुनै मत परेन। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री शिवमाया तुम्बाहाम्फेले विधेयकमा दफावार छलफल गर्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। प्रस्तावमाथिको छलफल सकिएपछि नेपालको परिवर्तित नयाँ नक्सा निशान छापमा समावेश गर्न नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावमाथि मतदान भएको थियो। नेपालमा थप 273 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 5335 पुगेको छ। यस्तै कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको जानकारी दिए। यो सँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। उनले जेठ 28 गते पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घण्टाघर नजिक अन्दाजी 25 वर्षका एक पुरुषको बेवारिसे शव फेला परेको र नारायणी अस्पतालको प्रयोगशालामा जाँच गर्दा जेठ 30 गते कोरोना पोजिटिभ पुष्टि भएको बताए। यस्तै 12 निजगढ नगरपालिका वडा नम्बर 6 योजना टोलका 5 वर्षीय बालकलाई ज्वरो तथा श्वास प्रश्वास समस्या देखिएपछि शुक्रबार वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारका लागि ल्याइएको थियो। आरडीटी परीक्षणमा पोजिटिभ आएपछि आइसोलेसन वार्डमा राखी उपचारका क्रममा मृत्यु भएको डाक्टर गौतमले बताए। नारायणी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा समेत कोरोना संक्रमण पोजिटिभ आएको उनले जानकारी दिए। यससँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 18 पुगेको छ। पछिल्लो 24 घण्टामा 36 जना निको भएर घर फर्किसकेका छन्। यससँगै निको हुनेको संख्या 913 पुगेको छ। संविधान संशोधन अघि नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राजतन्त्रको बेला अतिक्रमण भएको भूमि गणतन्त्रका बेला फिर्ता ल्याउने अवसर आएको बताएका थिए। शनिबार निशान छाप संशोधन विधेयकमाथि छलफलमा भाग लिँदै दाहालले नयाँ नक्सा भौगोलिक अखण्डताको विषय भएको बताएका थिए।
हामी हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौँ र त्यो गर्वको साथ राजतन्त्रले गुमायो, गणतन्त्रले लिँदैछ। त्यो ऐतिहासिक गौरव हाम्रो यो सदनलाई प्राप्त हुँदैछ।
उनले भारतले नेपाली भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि अतिक्रमित भूमि फिर्ता ल्याउन झकझक्याएको बताए। भारतले नोभेम्बर 2 मा विवादित मानिएको नेपालको भूमि समेटेर नक्सा सार्वजनिक गरेपछि नेपाल अघि बढ्न बाध्य भएको उनले बताए। उनले भारतले एकपक्षीय रूपमा नेपाली भूमिबाट बाटो बनाएपछि आफूहरूले इतिहासको जिम्मेवारी पूरा गर्न अवसर पाएको उल्लेख गरे। नक्सा संशोधनले भारतसँगको सम्बन्ध र वार्तामा कुनै असर नपर्ने उनले दावी गरे।
राप्रपाका सांसद राजेन्द्र लिङ्देनले दाहाललाई जवाब फर्काउँदै जुन संस्थाले एकीकृत नेपालको सिर्जना गर्यो उही संस्थाले गुमाएको भूमि हामीले फिर्ता ल्यायो भनेर धक्कु लाउन नमिल्ने बताएका छन्।
आजको मन्तव्यहरूमा एउटा असहमति व्यक्त गर्न चाहन्छु कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु।
नयाँ नक्सा अनुसार निशान छाप बनाउनका लागि संसदमा दर्ता भएको संविधान संशोधन विधेयकमाथि बोल्ने क्रममा उनले संविधान संशोधन विधेयकमा बिना कुनै शर्त समर्थन गर्ने दल राप्रपा रहेको बताए। उनले राष्ट्रियताको सवालमा कुनै किन्तु परन्तु आफ्ना पार्टीले नराखेको बताए। राजपाका सांसद राजेन्द्र महतोले मधेसी जनताको राष्ट्रियताप्रति सधैँ शङ्का गरिएको भन्दै आपत्ति जनाएका छन्। संविधान संशोधन विधेयकमाथि छलफलमा भाग लिँदै महतोले मधेसी जनता सीमा रक्षा गरेर बसे पनि उनीहरूको निष्ठामाथि प्रश्न उठाइरहेको उल्लेख गरे। उनले नेपालको भूमि रक्षा गर्ने विषयमा आफ्नो पार्टी तयार रहेको उल्लेख गरे। उनले देशको भूभाग बेचिएको दावी गर्दै त्यस्तो गर्नेलाई उजागर गर्नुपर्ने दावी गरे।
सबै नेपाली बराबर हुन्छ, कुनै समुदाय, कुनै वर्ग, कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो, सम्झौता गरिएको थियो, तर बन्दाखेरि त्यो भएन। त्यो पीडा त भन्न पाइन्छ नि। अहिले संविधान संशोधन गर्ने बेलामा हामीले त भने हो सभामुख महोदय, जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो हामीले भनेका थियौँ राम्रो गर्नुभयो, नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, राम्रो गर्नुभयो। सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई, प्रधानमन्त्रीलाई हामी भन्यौँ तपाईँ अगाडि बढ्नुहोस्, यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। नक्सा बन्यो। आज संसदबाट के भन्छ अरे संविधान संशोधन समेत गराएर अनुसूचीमा राख्ने कुरा भएको। जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई त्यो पीडा हुन्छ, किनभने यो संविधानको लागि, यो संविधानको अपनत्वको लागि सैकडौँ जनता चाहिँ ज्यान गुमाएको छ, बलिदान दिएको छ सभामुख महोदय, त्यो पनि राष्ट्रियता हो।
कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकारी प्रयास अति कमजोर भएको भन्दै स्वस्फूर्त रूपमा युवाहरूको प्रदर्शन शनिबार पनि भएको छ। काठमाडौँको माइतीघर मण्डलामा युवाहरू भेला भएर प्रदर्शन गरेका छन्। उनीहरूले आरडीटी परीक्षण बन्द गरिनुपर्ने, 100% पीसीआर विधिबाट परीक्षण गर्नुपर्ने मागसहित नारा लेखेका प्लेकार्ड बोकेका थिए। यस्तै उनीहरूले भ्रष्टाचारको समेत विरोध गरेका छन्। कोरोना महामारी नियन्त्रणका लागि अर्बौं रकम खर्च गरे पनि नागरिकले सेवा पाउन नसकेको भन्दै उनीहरूले हिसाब पनि मागेका छन्। गएको बिहिबारदेखि देशभर स्वस्फूर्त रूपमा प्रदर्शन हुँदै आएको छ। क्वारेन्टिनहरूको व्यवस्थापन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार हुनुपर्ने माग राख्दै प्रदर्शन भएको हो। प्रदर्शन स्थलमा ठूलो संख्यामा प्रहरी परिचालन भएको थियो। प्रहरीले भद्रकाली, थापाथली र बबरमहल क्षेत्रबाट माइतीघर प्रवेश गर्न कठिनाई गरेको थियो। शनिबारको प्रदर्शन शान्तिपूर्ण थियो। बिहान 10 बजेबाट 12 बजेसम्म प्रदर्शन गर्ने पूर्व निर्धारित कार्यक्रम भए पनि प्रहरीको आग्रहमा आधा घण्टा अगाडि नै प्रदर्शन सकिएको थियो। प्रदर्शनकारीहरूले प्रहरीलाई फूल समेत दिएका थिए। यसअघिका प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको भए पनि शनिबारको प्रदर्शनमा शान्तिपूर्ण रह्यो। शनिबारको प्रदर्शनमा सहभागी भएकाहरूले नेपालको नयाँ नक्साको समर्थनमा नारा पनि लगाएका थिए। सरकारले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 रोकथाम नियन्त्रण र उच्चस्तरीय समन्वय समिति 3.5 महिनामै विघटन गरेको छ। उच्चस्तरीय समन्वय समितिले गर्दै आएका काम र उसको जिम्मेवारी कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार लगायतका कार्यहरू प्रभावकारी ढङ्गले छिटो, व्यवस्थित र समन्वयात्मक रूपमा काम गर्नका लागि 2.5 महिना अघि पोखरेलकै संयोजकत्वमा गठित सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीमा सारिएको छ। यो सँगै सीसीएमसी थप सशक्त बन्न पुगेको छ भने त्यसमा आबद्ध भएर सुरुदेखि नै कोभिड-19 को प्रतिकार्यमा सक्रिय भूमिका निर्वाह गर्दै आएको नेपाली सेनाको कार्यभार पनि बढेको छ। ब्राजिल कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्यामा विश्वकै दोस्रो स्थानमा पुगेको छ। दक्षिण अमेरिकी देश ब्राजिलमा कोभिड-19 का कारण 41,952 जनाको ज्यान गएको जोन्स हपकिन्स विश्वविद्यालयको कोरोना भाइरस स्रोत केन्द्रले जनाएको छ। यो सँगै ब्राजिलमा ज्यान गुमाउनेको संख्या बेलायतमा भन्दा पनि बढी भएको हो। बेलायतमा कोभिड-19बाट 41,000 भन्दा बढीको ज्यान गएको छ।
संक्रमितको संख्यामा ब्राजिल यसअघि नै दोस्रो स्थानमा पुगेको थियो। ब्राजिलमा हालसम्म 8,28,000 भन्दा बढी संक्रमित भएका छन्। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित अमेरिका हो। त्यहाँ 20,48,000 भन्दा बढी संक्रमित भएका छन्। त्यसमध्ये 1,14,000 भन्दा बढीको ज्यान गएको छ। विश्वभर हालसम्म 77,73,000 भन्दा बढी संक्रमित भएका छन् र त्यसमध्ये 4 लाख भन्दा बढीको ज्यान गएको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो अनलाइन www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।